नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 18 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिकाबाट देशना गर्दै आइरहेको करिब 6.5 वर्ष भइसक्यो र अहिले वर्षावासको यो समयमा त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङ डोल्लु नौमुलेबाट तपाईंहरूको लागि देशना लिएर उपस्थित भइसकेको छु। र प्रायःजसो अब हामी यहीँबाट तपाईंहरूको लागि यो वर्षावासमा धर्म उपदेश गर्छौँ। त उपासक उपासिकाहरू, आज तपाईंहरूको लागि यो वर्षावासको समयमा विशेषतः थेरवाद बुद्ध शासनको शासनमा यो वर्षावास बस्ने परम्परा जुन यो रीतिरिवाज छ, यसले आफ्नै किसिमको महत्त्व राख्दछ, आफ्नै किसिमको महत्त्व राख्दछ। र यो वर्षावास 3 महिनाको यो वर्षावास बस्ने परम्परा, नियम नीति, विनय धर्महरू प्रज्ञप्त गर्नुभएको त बुद्धकालीन समयमा नै भगवान बुद्धले नै प्रज्ञप्त गर्नुभएको हो कि भिक्षुहरूलाई वर्षाकालको यो समयमा एकै स्थानमा बसेर 3 महिनासम्म धर्म विनयको अध्ययन अध्यापन गर्ने, अभ्यास गर्ने, शील विनयको पालना गर्ने र शासनिक गतिविधिहरूलाई सञ्चालन गर्ने, यानि कि धर्म कर्म गर्ने र उपासक उपासिकाहरूलाई पनि विशेष तरिकाले धर्म कर्म गर्ने अवसर जुटाउने यो वर्षावास। त्यसैले उपासक उपासिकाहरू, वर्षावास चाहिँ थेरवाद बुद्ध शासन अनुसार त अत्यन्त महत्त्वपूर्ण नै छ। बुद्ध शासनमा यो अति महत्त्वपूर्ण यो कार्य हो वर्षावास भनेको। र आजसम्म पनि यो 2500-2600 वर्ष अगाडिदेखि चलिआएको यो परम्परा हो, आज भोलिको होइन, 100 वर्ष, 1000 वर्ष, 2000 वर्ष मात्रै होइन, तपाईँको 2500-2600 वर्ष अगाडिदेखि वर्षाकालमा भिक्षुहरू वर्षावास बस्ने प्रचलन त्यति बेलादेखि सुरु भइसकेको थियो, जुन भगवान बुद्धले यो विनय धर्महरू प्रज्ञप्त गर्नुभएको थियो। त्यसैले यो परम्परा धेरै पुरानो, धेरै पुरानो परम्परा हो। अझ भन्ने हो भने हामीले गौतम बुद्धको समयकाललाई मात्रै लिने हो भने त 2500-2600 वर्ष मात्रै हो यो वर्षावास बस्ने परम्परा। अब यो भद्रकल्पको बुद्धहरूलाई हामीले स्मरण गर्ने हो भने, त्योभन्दा पनि अन्य कल्पहरूको बुद्धहरूलाई हामीले स्मरण गर्ने हो भने त यो परम्परा त बुद्धान्तरको परम्परा हो। यो कल्पौँ कल्प, कल्पौँ कल्प, कल्पौँ कल्प अगाडिदेखिको परम्परा हो। यो बुद्धहरूको परम्परा हो नि त, यो त होइन र?
वर्षावास भनेकै भगवान बुद्धहरूले प्रज्ञप्त गर्ने भएको हुनाले यो बुद्ध गौतम बुद्ध शाक्यमुनि तथागत भगवान शास्ताले मात्रै यो वर्षावासलाई प्रज्ञप्त गर्नुभएको त होइन नि। योभन्दा पहिलाका बुद्ध काश्यप बुद्ध हैन, त्योभन्दा पनि पहिलाको बुद्ध कोनागमन बुद्ध, त्योभन्दा पनि पहिलाको बुद्ध ककुछन्द बुद्ध हैन। यसरी तपाईको भद्रकल्प एउटाको हो, भद्रकल्प एउटाको मात्रै तपाईले गणना गर्ने हो भने पनि यो त बुद्ध परम्परा हो। बुद्ध परम्परा भनिसकेपछि बुद्धहरू भनेको यो संसारमा शाक्यमुनि तथागत भगवान शास्ता मात्रै होइनन् हैन। तपाईको चाहिँ भगवान बुद्ध भन्दा पनि पहिला पनि कति बुद्ध भएर गइसके यो संसारमा। त भगवान शाक्यमुनि तथागत भगवान शास्तालाई नै भन्नुभएको थियो। के भन्नुभएको थियो? यो संसारमा बुद्धहरू त कति उत्पन्न भएर गएका, बगरमा बालुवा समान। अब बगरमा बालुवाहरू कति छ तपाईँ गर्न सक्नुहुन्छ हैन? भनाइको मतलब यो संसारमा बुद्धहरूको पनि अनन्त बुद्धहरूको उत्पत्ति भएर गइसकेको छ। यो संसारमा अनन्त बुद्धहरूको उत्पत्ति भएर गइसकेको छ भनेपछि तपाईको वर्षावास बस्ने यो नीति नियम प्रज्ञप्त गर्ने त बुद्धहरूबाट हुन्। हरेक बुद्ध शासनमा हरेक बुद्धहरूको पालामा यो वर्षावासको विनय धर्म प्रज्ञप्त गर्नुहुन्छ भनेपछि अब गौतम बुद्धको मात्रै समयकाललाई लिने हो भने पनि 2500-2600 वर्ष भइसक्यो यो वर्षावास बस्ने परम्परा, रीतिथिति हैन, यो धर्म कर्म, यो पुण्यको क्षेत्र, त्यो त्यति वर्ष भइसक्यो। अब अझै हामीले बुद्धहरूको परम्परा हो भनेर हामीले मान्दै अगाडि बढ्ने हो भने चाहिँ संसारमा बुद्ध भएकाहरू कति छन् त्यस्ता बुद्धहरूको तपाईँको परम्परा हो भनिसकेपछि त यो परम्परा कहाँदेखि चलिआएको, कति वर्ष भयो, कति अवधि भयो भनेर त गन्न पनि सक्दैन त। त्यस्तो परम्परा हो यो वर्षावास भनेको चाहिँ हैन। त भगवान बुद्धहरूले यो वर्षावासको नियम धर्म विनयहरू प्रज्ञप्त गर्नुको कारण के हो त भन्दाखेरि लोकको उद्धारको लागि, बहुजन हित बहुजन सुखको लागि हैन, सबैलाई सुख र शान्ति अभिवृद्धिको लागि, सत्य तथ्य यथार्थ परमार्थ धर्मको अध्ययन र अभ्यासको लागि र सांसारिक दुःखबाट मुक्त भएर जानको लागि वर्षावासको प्रज्ञप्त गर्नुभएको हो। भगवान बुद्धहरूले चाहिँ त्यत्तिकै यो वर्षावासको प्रज्ञप्त गर्नुभएको त होइन नि। त्यसैले यो बुद्ध शासनमा वर्षावासको अत्यन्त महत्त्व छ, उपासक उपासिकाहरू, अत्यन्त महत्त्वपूर्ण हो यो चाहिँ विषय हो यो। त्यसैले हरेक भिक्षुहरू वर्षावास बस्छन् तपाईँको चाहिँ हरेक भिक्षुहरू। अहिले नेपालको सन्दर्भमा भन्ने हो भने मात्रै पनि ठाउँ ठाउँमा गएर भिक्षुहरूले वर्षावास बसेका छन्, ठाउँ ठाउँमा गएर भिक्षुहरूले वर्षावास बसेका छन् हैन। वर्षावासभन्दा अगाडि तपाईँको भिक्षु निवास नभएको विहारहरूमा पनि अहिले यो वर्षावासको समयकालमा भिक्षुहरूको वर्षावास छ। किन त भन्दाखेरि भिक्षुहरू वर्षावास हुने बित्तिकै त्यहाँ धार्मिक गतिविधिहरू हुन्छ, नियम नीतिहरूको पालना हुन्छ, धर्म कर्मका कुराहरू हुन्छ हैन, शील समाधि प्रज्ञाका अभ्यासहरू हुन्छन् त्यहाँ, पुण्यका क्षेत्रहरू त्यहाँ चाहिँ अभिवृद्धि हुन्छ त्यहाँ हैन। तपाईँको धर्म देशना गर्ने, धर्म श्रवण गर्ने जस्ता धार्मिक गतिविधिहरूलाई अगाडि बढाउन सकिन्छ त्यहाँ। त्यसैले भिक्षुहरू चाहिँ हैन ठाउँ ठाउँमा गएर वर्षावास बस्न जान्छ, ठाउँ ठाउँमा गएर वर्षावास बस्न जान्छ। त उपासक उपासिकाहरू, यो वर्षावासको महत्त्व बारेमा आज तपाईँहरूलाई वर्षावासको एउटा चाहिँ जानकारीमूलक हैन महत्त्व नै भनौँ न। अब भगवान अब यो वर्षावासको चाहिँ यो महत्त्व, त्यसको आनिशंस, यसको प्रतिफल, यसको लाभको विषयमा हामी आज कुरा गर्छौँ। त भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि विनयो नाम शासनस्य आयु, विनय धर्म भनेको बुद्ध शासनको प्राण हो, आयु हो।
हैन? त बुद्ध शासन चिरस्थायीको लागि विनय धर्म भनेको कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा त यतैबाट पनि हामीले बुझ्न सकिन्छ, गाह्रो छैन, हैन? अब हाम्रो जीवनमा प्राणै रहेन भने यो रूप रंगको, यो हात खुट्टाको के अर्थ भयो? प्राणै छैन भने त जतिसुकै रूपवानलाई पनि प्राण नहुने बित्तिकै त्यसलाई त मसानमा लगिहाल्छ। तपाईलाई, हैन, तपाईको रूपको कदर भइरहेको, रूपको महत्त्व भइरहेको पनि तपाईको प्राण रहेकै कारणले मात्रै हो। प्राण रहेन भने तपाईको रूपलाई पनि जलाइदिइहाल्छ, हैन? तपाई प्राण रहेसम्म मात्रै हो तपाईको नाना तरिकाको नाम दाम कामहरू भइरहने। तपाईको प्राण गयो भने त नाम पनि गयो, दाम पनि गयो, काम पनि गयो, हैन र? त्यसैले उपासक उपासिकाहरू, प्राण महत्त्वपूर्ण रह्यो नि त जिन्दगीमा। भने जस्तै बुद्ध शासनमा पनि विनय भनेको प्राण सरह हो। धर्म विनय भनेको त्यस्तो छ, हैन? अब विनय धर्मले नै बुद्ध शासनलाई चिरस्थायी गर्ने हो, यसको आयु बढाउने हो, हैन? विनय धर्म नै हरायो भने त सकियो, सकियो। त्यसैले भगवान बुद्धले विनयो नाम शासनस्स आयु भनेर जुन भन्नुभएको छ, विनय धर्मलाई जति मजबुतले हामीले पालना गर्न सकिन्छ, हामीले भिक्षुहरू, श्रमणहरू, गृहस्थहरू, उपासक उपासिकाहरूले जति धर्म विनयलाई, हैन, मजबुत साथ पालना गर्छ, धारणा गर्छ, त्यति नै बुद्ध शासन चिरस्थायी हुन्छ, त्यति नै बुद्ध शासन चिरस्थायी हुन्छ। त्यसैले तपाईले धर्म र विनयलाई सही तरिकाले तपाईले पालना गरिरहनु भएको भनेकै तपाईले बुद्ध शासनलाई चिरस्थायी गरिरहेको हो के? बुद्ध शासनलाई चिरस्थायी गरिरहेको हो। बुद्ध शासनमा तपाईले प्राण दिइरहनु भएको हो, प्राण दिइरहनु भएको हो तपाईले। त्यसैले उपासक उपासिकाले भगवान बुद्धले देशना गर्नुभएको यो छ धर्म विनयहरूलाई तपाईले पालना गर्नु हो। सानोतिनो कुरा नठान्नुहोस् तपाईँ। बुद्ध शासन भनेको चाहिँ यो त्रिलोक उद्धार गर्ने शासन हो, सकल प्राणी मात्राहरूको उपकार गर्ने शासन हो, कल्याण गर्ने, मंगल गर्ने शासन हो। यो मानव सेवा, यो प्राणी सेवा, यो देव सेवा, यो ब्रह्मा सेवा, सकल प्राणी मात्रहरूको सेवा। धर्म विनयलाई तपाईले पालना गर्ने बित्तिकै कैयन सेवाहरू त्यहाँबाट उत्पन्न हुन्छ, धर्म विनयहरू उत्पन्न हुन्छ, पुण्यहरू उत्पन्न हुन्छ त्यहाँ चाहिँ। त्यसैले तपाईले यो नबुझ्नु, यो नठान्नु कि धर्म विनय पालना गर्नु साधारण कुरा हो। भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई तपाईले पालना गर्नुभएको छ, विनयलाई तपाईले पालना गर्नुभएको छ भने बुद्ध शासनलाई तपाईले चिरस्थायी गर्न योगदान दिनुभएको छ। बुद्ध शासनमा तपाईले प्राण थपिरहनु भएको छ। त्यो चिजलाई तपाईले बुझ्नुभयो भने तपाईले धर्म विनयलाई पालना गर्नु कहिले पनि छोड्नुहुन्न। किन धर्म विनयलाई तपाईले पालना गर्ने बित्तिकै यो त्रिलोकको उद्धार गरिरहनु भएको हो। यो सकल प्राणी मात्रहरूको हित सुखको लागि तपाईले चाहिँ योगदान पुर्याउनु भइरहेको हो। एउटा मानव भएर जन्मिसकेपछि यो मनुष्य जीवनलाई सार बनाउनको निमित्त तपाईले सकारात्मक ऊर्जाहरू वृद्धि गरिरहनु भएको हो, धर्म विनयहरू पालन गरिरहनु भएको भनेको सानोतिनो कुरा होइन। त्यसैले विनयो नाम शासनस्स आयु, विनय धर्म भनेको बुद्ध शासनको प्राण हो, प्राण हो भनेर जुन भगवान बुद्धले भन्नुभएको छ, त्यसै हिसाबले चाहिँ यो वर्षावास भनेको चाहिँ भगवान बुद्धले यो विनय प्रज्ञप्त गर्नुभएको हो, विनय प्रज्ञप्त गर्नुभएको हो, होइन? त्यसैले बुद्ध परम्परा हो यो वर्षावास भनेको। बुद्ध परम्परा भएको कारणले गर्दाखेरि बुद्धहरूले यो लोक उद्धार गर्नको निमित्त विभिन्न विनय धर्महरू चाहिँ, होइन, प्रज्ञप्त गर्नुभएको सन्दर्भमा यो वर्षावास बस्ने विनय धर्म प्रज्ञप्त गर्नुभएको पनि के को लागि? बुद्ध शासन चिरस्थायीको लागि भगवान बुद्धले यो वर्षावासको नियम प्रज्ञप्त गर्नुभएको थियो। त्यसैले महत्त्व छ, त्यसैले महत्त्व छ यसको, त्यसैले महत्त्व छ।
र यो बुद्ध परम्पराहरू जति पनि छन्, उहाँले जति पनि यो धर्म विनयहरू परम्पराहरू प्रज्ञप्त गर्नुभएको छ, यसले सकल प्राणी मात्रहरूको लागि लाभै हुन्छ, हानि कहिले पनि हुँदैन। बुद्धहरूले जति पनि विनयहरू प्रज्ञप्त गर्नुभएको छ, त्यहाँ त्यो श्रमण होस्, त्यहाँ गृहस्थ होस्, त्यहाँ प्राणी होस्, त्यहाँ देवता होस्, त्यहाँ ब्रह्माहरू होस्, उहाँले प्रज्ञप्त गर्नुभएको धर्महरूलाई पालना गरेर, उहाँले प्रज्ञप्त गर्नुभएको विनयलाई धारणा गरेर कसैलाई हानि हुँदैन, लाभै हुन्छ। कसैलाई हानि हुँदैन, लाभ बाहेक कसैलाई हानि हुँदै हुँदैन तपाईँको चाहिँ। त्यस्तो छ उहाँको धर्म विनयको महिमा, महत्त्व भनेको। त्यसैले यो वर्षावास उहाँले जुन धर्म विनय प्रज्ञप्त गर्नुभएको छ, तपाईँ वर्षावास बस्नुभयो भने तपाईँको पनि लाभ त हुन्छ नै, किन तपाईँले चाहिँ वर्षावासमा विभिन्न नियम नीतिहरू त पालन गर्छ नै, होइन? तपाईँ अरूलाई त्यस्तै किसिमले नियम नीतिहरू पालन गर्नुमा तपाईँले चाहिँ योगदान पुर्याउन सक्नुहुन्छ। त्यसैले चाहिँ यो बुद्ध परम्परा हो, भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको यो परम्परा हो, यसको महत्त्व यही छ। यो कुनै कुनै व्यक्तिले आफ्नो सोच विचार चिन्तनले प्रज्ञप्त गरेको, चलाएको परम्परा होइन। यो बुद्धहरू जसलाई मनुष्य देवता र ब्रह्माहरूले पनि शास्ता गुरु भनेर चाहिँ शिरोपर गर्छन्, त्यस्ता तथागत भगवान शास्ताले चलाउनु भएको परम्परा गर्वका साथ हामीले पालन गर्नुपर्छ। यो परम्परालाई चाहिँ तपाईँको भलो नै हुन्छ, तपाईँको मङ्गलै हुन्छ, तपाईँको कल्याणै हुन्छ, हानि कहिले हुँदैन। एक नम्बरमा के रह्यो? भगवान बुद्धद्वारा अनुमोदित यो परम्परा बुद्ध परम्परा हो यो चाहिँ, हैन? त्यसैले यो वर्षावासले गर्दाखेरि धर्म विनय चाहिँ स्थापित हुन्छ, धर्म विनय स्थापित हुन्छ, जीवित रहिरहन्छ भन्ने अर्थ हो। त्यसैले महत्त्वपूर्ण छ, हैन? र दोस्रो नम्बरको महत्त्व भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको वर्षावासको समयमा श्रमण भिक्षुहरूले विशेष प्रकारले शील धर्म र विनय धर्मको पालना गर्दछ। शील गुण धर्म, विनय धर्मले तपाईँको सम्पन्न हुनु भनेको चाहिँ यो त अत्याधिक पुण्य आर्जित गर्ने क्षेत्र भइहाल्यो, हैन? तपाईँले धर्म विनयलाई पालना गर्नु, धारणा गर्नु, यो त पुण्यको क्षेत्र हो नि त। त्यसैले वर्षावास भनेको चाहिँ शील र विनयको संरक्षण गर्ने। अब जस्तै भिक्षुहरूले अरू अरू समयमा भन्दा पनि यो वर्षावासको समयमा भनेको चाहिँ शील र विनयको खुबै संरक्षण गर्छ, तपाईँको चाहिँ पालना गर्छ, धारणा गर्छ, अभ्यास गर्छ अरू समयमा भन्दा पनि। त्यसैले शील र विनयको तपाईँले संरक्षण गरिरहनु भएको भनेकै बुद्ध शासनलाई संरक्षण गरिरहनु भएको हो नि त। बुद्ध शासनलाई तपाईँले संरक्षण गरिरहेको भयो, यो शील विनय धर्मलाई तपाईँले संरक्षण गर्नु। अब तपाईँले पालना गरिरहनु भएको भनेकै त्यो शील र विनयलाई तपाईँले संरक्षण गरेको भयो नि त। त त्यसरी संरक्षण गरिरहनु भएको भनेको शील विनय धर्मलाई तपाईँले संरक्षण गरिरहनु भएको भनेको यो बुद्ध शासनलाई संरक्षण गरिरहनु भएको भयो नि त। त्यसैले बुद्ध शासनको संरक्षण हुने भएको कारणले गर्दाखेरि पनि वर्षावासको अत्यन्त महत्त्व छ भन्ने कुरालाई हामीले बिर्सनु हुन्न, हैन? बिर्सनु हुन्न। त्यसैले वर्षावास त थेरवाद बुद्ध शासनमा त धेरै वर्षावासको धेरै महत्त्वपूर्ण छ नि त। अब वर्षावासको समयमा अरू अरू समयमा जति भिक्षुहरूले धर्म विनयहरू पालना गर्छन् त्योभन्दा पनि बढ्ता धर्म विनयहरू पालना गर्नुपर्छ। वर्षावासको समयमा अझै तपाईँको नियम नीतिहरू पुरा गर्नुपर्छ, धर्म विनयहरू पुरा गर्नुपर्छ, हैन? यसरी अनुशासित भएर जीवन यापन गर्ने एउटा अवसर हो के विनय। यो चाहिँ वर्षावास भनेको भिक्षुहरूको लागि चाहिँ अनुशासित जीवन यापन गर्ने अवसर। यसको भनाइको माने अरू समयमा अनुशासित छैनन् भन्ने होइन, छ। अरू समयमा पनि अनुशासित भएर श्रमणहरूले जीवन यापन त गर्छन् नै, तर यो वर्षावासमा चाहिँ विशेष रूपले, विशेष तरिकाले तपाईको धर्म विनयको पालना गर्ने भएको कारणले, अनुशासनमा बस्ने भएको कारणले गर्दाखेरि चाहिँ यो वर्षावासको समयमा चाहिँ भिक्षुहरू चाहिँ अनुशासितमा अझै थप अनुशासित भएर जीवनयापन गर्ने भएको कारणले गर्दाखेरि यहाँ शील र विनयको संरक्षण हुन्छ। र शील र विनयको संरक्षण गर्नु भनेकै बुद्ध शासनलाई संरक्षण गर्नु हो। त्यसैले वर्षावासको महत्त्व छ, वर्षावासको महत्त्व रहेको हो, वर्षावासको महत्त्व रहन्छ भन्ने कुरालाई पनि हामीले बिर्सनु भएन है। तपाईहरुलाई चाहिँ यो सानोतिनो बुदागत रूपमा हैन तपाईलाई बताउँदै आएको। र अर्को कुरा के हो त भन्दाखेरि वर्षावासको समयमा भनेको चाहिँ भिक्षुहरूले पनि आफ्नो लागि समय दिन भ्याउँछ। अरू अरू समयमा भन्दा पनि यो वर्षावासको समयमा भिक्षुहरूले आफूलाई आफ्नो लागि पनि समय दिन भ्याउँछ। अब जसले आफ्नो लागि समय दिन भ्याउँछ, तपाईको चाहिँ भिक्षु श्रमण जीवनहरूमा भनेको चाहिँ आफ्नो लागि समय दिन भ्याउने व्यक्ति हैन, एकै स्थानमा वर्षावास बसेको व्यक्ति भएको कारणले जो जो व्यक्तिहरू चाहिँ अब सत्सङ्गतमा आउँछ, सद्धर्म श्रवण गर्न आउँछ हैन, पुण्य आर्जित गर्न आउँछ, ती व्यक्तिहरूलाई पनि उपकार गर्न पायो, दानशील भावनादि कुशल कर्म गराउन पायो, पायो नि त, पाएन र? पायो। त्यसैले आफूलाई समय दिन भ्याउने भएको कारणले गर्दाखेरि, आफूलाई समय दिन भ्याउने भएको कारणले गर्दाखेरि अरू समयमा भन्दा भिक्षुहरूले वर्षावासको समयमा ध्यानलाई अभिवृद्धि गर्न भ्याउँछ, ध्यानलाई अभिवृद्धि गर्ने अवसर जुर्छ, ध्यानलाई अभिवृद्धि गर्नको निमित्त समय मिल्छ। त्यसैले वर्षावासको समयमा भनेको चाहिँ ध्यान भावनाको उन्नति हुने भएको हुनाले चाहे त्यो श्रमणहरूको होस् चाहे त्यो उपासक उपासिकाहरूको होस्, किन भन्दाखेरि वर्षावासको समयमा तपाईको उपासक उपासिकाहरू पनि भिक्षुहरू कहाँ गएर सत्सङ्गत गर्दाखेरि उनीहरूले पनि त ध्यान भावनाको धेरै कुराहरू सिक्न पाउँछ, अध्ययन गर्न पाउँछ, अभ्यास गर्न पाउँछ। त्यसैले ध्यान भावनामा उन्नति गर्ने अवसर जुट्छ। शील दानको, शीलको, भावनाको हो, पहिला पनि गर्ने नगर्ने भने होइन। पहिला पनि वर्षावासको समय काल भन्दा पनि अघि पछि हामीले दान शील भावनादि कुशल कर्मको अभिवृद्धि त गर्छौँ नै, नगर्ने भन्ने त हुँदै हुँदैन। तर त्योभन्दा पनि अझै बढ्ता, अझै उन्नति गर्ने अवसर चाहिँ वर्षावासको समयमा चाहिँ दान शील भावनादि कुशल कर्मको उन्नति गर्ने, अभिवृद्धि गर्ने अवसर हामीलाई जुट्छ। त्यसैले पनि वर्षावास भनेको यो लोकको लागि अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त महत्त्वपूर्ण छ। किन भन्दाखेरि दान गर्ने व्यक्तिहरूले श्री सम्पत्ति प्राप्त गर्छ, शील पालन गर्ने व्यक्तिहरूले शारीरिक सम्पत्ति प्राप्त गर्छ र भावना अभ्यास गर्ने व्यक्तिहरूले मानसिक सम्पत्ति प्राप्त गर्छ। जुन तीन प्रकारका सम्पत्तिहरू छन्, ती तीन प्रकारका सम्पत्तिहरू हाम्रो जीवनमा अत्यन्त महत्त्व राख्दछन् ती सम्पत्तिहरू। अब श्री सम्पत्ति पनि तपाईलाई त्यत्तिकै महत्त्व राख्छ जिन्दगीमा, शारीरिक सम्पत्ति पनि त्यत्तिकै जिन्दगीमा महत्त्व राख्छ भने तपाईको मन र मस्तिष्क, मानसिक शक्ति, मानसिक सम्पत्ति पनि हाम्रो जीवनमा त्यत्तिकै महत्त्वपूर्ण छ। हो, त्यही महत्त्वपूर्ण सम्पत्तिहरू आर्जित गर्ने बिउको रूपमा रहेको दान, शील, भावनादि कुशल कर्म गर्ने अवसर जुट्छ, अभिवृद्धि गर्ने अवसर जुट्छ। कहिले? वर्षावासको समयकालमा। तपाईहरुलाई चाहिँ थाहा पाउनु भयो नि त है। अब तपाईहरू पनि त्यस्तो गर्नुहोस्। फेरि तपाईहरूले दान शील भावना त गरिरहनु भएकै छ हाम्रा उपासक उपासिकाहरूले, तर वर्षावासमा चाहिँ अलिकति विशेष तरिकाले दान शील भावना कुशल कर्म गर्नुपर्छ, धेरै प्रतिफल प्राप्त हुन्छ। त्यसैले वर्षावासको महत्त्व अझै थप्ने हो भने के रह्यो? वर्षावासको समयमा दान शील भावना अनि कुशल कर्मको अभिवृद्धि गर्ने अवसर जुट्छ, हैन? दान शील भावनादि कुशल कर्मलाई कुशल कर्ममा उन्नति गर्ने अवसर जुट्छ, चाहे त्यो श्रमणहरूलाई होस् चाहे त्यो गृहस्थहरूलाई होस्। वर्षावास भनेको चाहिँ दानशील भावनाको अवसर हो।
दानशील भावनाको उन्नति हो, दानशील भावनाको अभिवृद्धि हो भन्ने कुरालाई पनि हामीले बिर्सनु भएन, बिर्सनु भएन, हैन? त्यसैले पनि थेरवाद बुद्ध शासनमा यो वर्षावासको अत्यन्त महत्त्व रहेको छ। त उपासक उपासिकाहरू, त्यति मात्र होइन, वर्षावासको समयमा भिक्षुहरू वा गृहस्थहरू होस्, भगवान बुद्धद्वारा देशित उपदेशहरू अध्ययन गर्ने, भगवान बुद्धद्वारा देशित धर्मको अभ्यास गर्ने अवसर जुट्छ, हैन? अवसर जुट्छ। यो वर्षावास भनेको चाहिँ भगवान बुद्धको धर्म विनयलाई, हैन, उहाँले देशना गर्नुभएका शिक्षालाई, हैन, अध्ययन र अभ्यास गर्ने महत्त्वपूर्ण अवसर हो यो चाहिँ। यो वर्षावास भनेको चाहिँ अरू अरू बेलामा पनि अध्ययन गर्छन्, अभ्यास गर्छन्, नगर्ने त होइनन्, गर्छन् नै। तर वर्षावासको समय भनेको चाहिँ अध्ययन र अभ्यास गर्ने विशेष समय अवधि हो यो चाहिँ वर्षावासको समयमा। त्यसैले भिक्षुहरूले पनि वर्षावासको समयमा भगवान बुद्धद्वारा देशित उपदेशहरूलाई, हैन, अध्ययन गर्छन्, अध्ययन गर्छन्। तपाईँको चाहिँ स्व अध्ययन पनि गर्छन्, हैन? तपाईँको स्व अध्ययन भन्नाले आफैले तपाईँको धर्मकर्मका कुराहरू चाहिँ सुन्ने, पढ्ने, हैन, सिक्ने गरेर पनि तपाईँको चाहिँ वर्षावासको समयमा अध्ययन, उहाँको देशनालाई अध्ययन गर्ने, हैन? अब अध्ययन मात्रै गर्ने होइन, वर्षावासको समयमा तपाईँले अध्ययन गरेका विषयहरूलाई चाहिँ अभ्यास पनि गर्ने अवसर चाहिँ यो उत्तम अवसर हो। वर्षावास भनेको भगवान बुद्धको शिक्षाको अध्ययन र अभ्यास गर्ने उत्तम अवसर भएको कारणले गर्दाखेरि वर्षावास अत्यन्त महत्त्वपूर्ण छ। अवसर जुर्छ नि त तपाईँ, अब भन्तेहरूलाई पनि कति अवसर जुरिरहेको छ। वर्षावास भन्यो, होइन, तपाईँको वर्षावासमा अब विभिन्न धर्म विनयहरूलाई चाहिँ अब प्रज्ञप्त गरिरहेको अनुसार चाहिँ त्यसलाई पालना धारणा गर्नै पर्यो, होइन? त्यो पालना धारणा गरेपछि आफ्नो जीवनमा पनि मङ्गल भइहाल्छ। बुद्ध शासन पनि चिरस्थायी हुने भएको हुनाले यो लोकलाई तपाईँले मङ्गल गरेर जानुभएको भयो नि त, कल्याण गरेर जानुभएको भयो नि त तपाईँको। त्यसैले उपासक उपासिकाहरू, यो वर्षावास भनेको चाहिँ भगवान बुद्धको शिक्षा, धर्म, ज्ञान, गुणको अध्ययन र अभ्यास गर्ने उत्तम अवसर भएको हुनाले वर्षावासको महत्त्व अझै वृद्धि भएर गइरहेको हामी पाउँछौँ, होइन? अब अध्ययन पनि गर्न पायो, अभ्यास पनि गर्न पायो। त्यसलाई परियति र प्रतिपत्ति शिक्षा भनेर भनिन्छ। र परियति शासन र प्रतिपत्ति शासन भएका व्यक्तिहरूलाई चाहिँ प्रतिवेध शासनमा पुग्छ। प्रतिवेध शासन भनेको प्रज्ञाको शासन, प्रज्ञाको क्षेत्रमा हामी पुग्छौँ, जहाँबाट अब कुनै दुःख कष्ट, होइन, सांसारिक दौडमा हिँडिरहनु पर्ने त्यस्ता चाहिँ दुःखहरू चाहिँ अनि आइपर्दैन। त्यसैले वर्षावास भनेको चाहिँ तपाईँको भगवान बुद्धद्वारा प्रज्ञप्त गर्नुभएका धर्महरूलाई अध्ययन र अभ्यास गर्ने सुवर्ण अवसर, सुवर्ण अवसर भनेर हामीले बुझ्नुपर्छ, होइन? त्यसैले उपासक उपासिकाहरू पनि यो अवसरलाई नगुमाउनुहोस्। तपाईँहरू पनि वर्षावासको समयमा भिक्षुहरू कहाँ गएर, होइन, तपाईँको चाहिँ सत्सङ्गत गर्ने, दर्शन गर्ने, अभिवादन गर्ने, धर्म कर्म कुराहरू छलफल गर्ने, धर्मका विषयहरूमा साकच्छा गर्ने, धर्म देशना गर्ने, सुन्ने, होइन, यस्ता कर्महरू गर्दै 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 अन्ततः तपाईँको चाहिँ भावना अभ्यास, होइन, ध्यान भावनाहरू सिकेर ध्यान भावना कसरी गर्ने भनेर चाहिँ सिकेर अनि ध्यान भावनाको पनि अभ्यास गर्नुपर्छ। ध्यान भावनाको पनि अभ्यास गर्नुपर्छ तपाईँको चाहिँ। त्यसैले यो अवसरलाई हामी नगुमाउँ। अहिले भिक्षुहरूको लागि पनि यो अवसर छ, होइन? अब भन्तेलाई पनि कति अवसर, बिहान बिहान, होइन? अब हुन त भन्तेको दिनचर्या त अब तपाईँको वर्षावास भए पनि नभए पनि दिनचर्या त धार्मिक रूपमै चलिरहेकै छ, होइन? चल्ने पनि छ, नचल्ने भन्ने त कुरै भएन। त वर्षावासमा अलिकति अझै थप विशेष प्रकारले हामीले चाहिँ अब बुद्ध पूजाहरूदेखि लिएर, होइन, परित्राण पाठहरूदेखि लिएर भगवान बुद्धले सिकाउनु भएका कुराहरूलाई सिक्नेदेखि लिएर किताबहरू अध्ययन गर्नेदेखि लिएर र भगवान बुद्धले देशना गर्नुभएको शिक्षा अनुसार भावना अभ्यास गर्ने जस्ता थुप्रै अवसरहरू जुडिरहेको छ। तपाईहरूकोमा पनि जोड्नुपर्छ। त्यसैले यो चाहिँ महत्त्व राख्छ। धर्म अध्ययन र अध्यापन, अध्ययन र अध्यापन भन्दाखेरि पनि अभ्यास, अध्ययन र अभ्यासको एउटा सुवर्ण अवसरको रूपमा यो वर्षावासलाई लिएको हुनाले पनि वर्षावासको अत्यन्त महत्त्व रहेको छ बुद्ध शासन, हैन। अब अर्को चाहिँ यो यसको महत्त्व किन छ त भन्दाखेरि अब दान, शील, भावनादि कुशल कर्मको अभ्यास गर्न पाउने, धर्म विनयको पालना गर्न पाउने, बुद्ध धर्मको शिक्षाको अध्ययन र अभ्यास गर्न पाउने भनेपछि त यसले त के गर्छ त भन्दाखेरि हाम्रो चित्त शुद्धि गर्छ, हृदयलाई सफा पार्छ, शीतल शान्त विशाल बनाउँछ, हैन, शीतल शान्त विशाल बनाउँछ। त्यसैले बुद्ध शासनमा यो वर्षावास भनेको चाहिँ यो के हो त भन्दाखेरि चित्त शुद्धि, चित्त विकास, हृदयलाई शीतल शान्त बनाउने अवसर पनि हो। चित्त शुद्धिको अवसर, चित्त शुद्धिको अवधि, चित्त शुद्धिको समयकाल भनेर पनि बुझ्नु पर्छ। त्यसैले पनि महत्त्वपूर्ण छ। किन भन्दाखेरि चाहे गृहस्थ होस् चाहे श्रमणहरू होस्, वर्षावासको समयमा आफ्नो चित्तलाई शुद्धि गर्नको निमित्त भिक्षु श्रमणहरूले पनि अत्यन्त मेहनत गर्छन् भने उपासक उपासिकाहरूले पनि यो वर्षावासको समयमा पुण्य धर्महरू सम्पादन गरेर चाहिँ तपाईँको चाहिँ चित्त शुद्धि गरिरहेको हुन्छ। र चित्त शुद्धिको लागि त हामीले के गर्नुपर्छ त भन्दाखेरि यो लोभ द्वेष मोह रूपी क्लेश विशेष रूपमा प्रमुख रूपमा त लोभ द्वेष मोह नै हो, हैन। त धर्मको अध्ययन र अभ्यास गर्न पाउने भएको कारणले गर्दाखेरि चाहिँ यो वर्षावासमा लोभलाई पनि हटाउनको लागि, द्वेषलाई पनि हटाउनको लागि, मोहलाई पनि हटाउनको लागि चाहिँ यो वर्षावासले अत्यन्त ठुलो भूमिका खेल्ने भएको कारणले गर्दाखेरि चाहिँ यो वर्षावास भनेको चाहिँ चित्त शुद्धिको मास। वर्षावास चित्त शुद्धिको मास। यसको माने अरू बेलामा त्यो चित्त शुद्धिको कार्य हुँदै हुँदैन भन्ने अर्थ चाहिँ होइन है। फेरि वर्षावासमा त विशेष प्रकारले चित्त शुद्धिका कार्यहरू हुन्छ, विशेष रूपले चित्त शुद्धिका कार्यहरू हुनुभएको कारणले गर्दाखेरि यो वर्षावास भनेको चाहिँ तपाईको लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गरेर मैत्री करुणा सद्भाव, हैन, यस्ता गुणधर्महरू विकास गर्ने अवसर हो। त्यसले नै हाम्रो चित्तहरू शुद्ध भएर आउने हो नि त। यो अवसर हो। तपाईमा भएका अवगुणहरू, अब लोभ द्वेष मोह रूपी क्लेश मात्रै होइन, तपाईमा भएका अवगुणहरू छन्, नराम्रा बानी व्यवहारहरू छन् भने पनि तपाईले वर्षावासको समयमा यस्ता नराम्रा अकुशलहरूलाई हटाए जस्तै तपाईमा नराम्रा जुन बानी व्यवहारहरू छन् त्यस्ताहरूलाई पनि हटाएर आफूलाई शुद्ध पार्ने एउटा अवसर जोडेको छ तपाईले। वर्षावास भनेको त्यसैले महत्त्वपूर्ण रहेको छ, त्यसैले महत्त्व रहेको छ, हैन। र अर्को चाहिँ के हो त भन्दाखेरि वर्षावासको महत्त्व किन रहेको छ त भन्दाखेरि जीवजन्तुहरूको संरक्षण पनि हुन्छ, जीवजन्तुहरूको संरक्षण पनि हुन्छ, हैन। त कसरी जीवजन्तुहरूको संरक्षण हुन्छ त भन्दाखेरि नि भगवान बुद्धले तपाईको वर्षावास बसाउनु भएकै वर्षाकालमा यताउता नहिँड्नु, गाह्रो हुन्छ, कठिन हुन्छ। अब त्यति बेला तपाईको चाहिँ आली आलीबाट तपाईँको जानुपर्ने एक ठाउँबाट अर्को ठाउँमा, त्यसरी जाँदै गर्दाखेरि चाहिँ किसानहरूको बाली नाली नोक्सान हुन्छ, त्यो त हुन्छ नै, होइन? र अर्को जीवहरूको संरक्षणको हिसाबले भन्ने हो भने चाहिँ वर्षावासको समयमा पानी पर्दाखेरि थुप्रै किरा पत्याङ्ग्रा जीवजन्तुहरू बाहिर निस्किन्छ, होइन? त्यो बाहिर त्यसरी चाहिँ जीवजन्तुहरू बाहिर निस्किएको अवस्थामा ससाना किरा फत्याङ्ग्राहरू पनि निस्किन्छन् त। त्यसरी हामी बाहिर वर्षावास भनेको एकै ठाउँमा बसिसकेपछि बाहिर यत्र तत्र चाहिँ हामी नजाँदाखेरि चाहिँ तपाईँको जीवजन्तुहरूको पनि संरक्षण हुन्छ। जीवजन्तुहरूको पनि संरक्षण, त्यो चाहिँ एक किसिमले, होइन, जीवजन्तुहरूलाई हानि पुग्दैन नि, होइन? अब ससाना जीवजन्तुहरू हुन्छन् त, बाटोघाटो यताउता घाँसपात यताउता आइरहेको बेलामा पनि अब हामीहरू धेरै हिँडडुल गर्दाखेरि ती जीवजन्तुहरूलाई चाहिँ हानि हुनसक्छ, नोक्सान हुनसक्छ। त्यसैले हामीले जीवजन्तुहरूको संरक्षणको लागि पनि, होइन, हामी चाहिँ तपाईँको वर्षावासको समयमा हामी चाहिँ शान्त दान्तले चाहिँ एउटै विहारमा बसेर तपाईँले वर्षावास सम्पन्न गर्छन्। र यो भनेको जीवजन्तुहरूको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जीवजन्तुहरूको संरक्षण नै हो, जीवजन्तुहरूको संरक्षण नै हो। ससाना जीवजन्तुहरू त कुल्चिन सक्छ, यस्ता उता हुन सक्छ नि त। त्यसैले पनि यो वर्षावास चाहिँ महत्त्व छ बुद्ध शासनमा। भगवान बुद्धले कस्तो, होइन, करुणा राख्नुभएको, ससाना जीवहरू पनि मेरो पैतालाले किरै नमरोस् भनेर यो शब्द त्यहीँबाट लिएको त हो नि। मेरो पैतालाले किरै नमरोस् भनेको मतलब चाहिँ जीवजन्तुहरू कोही पनि मर्न नपरोस् न। अब वर्षाकालको समयमा हामी बाहिर जाँदाखेरि कि जीवजन्तुहरू पनि तपाईँको हामीले कुल्चेर मर्न सकिन्छ, होइन, उनीहरूलाई हानि नोक्सानी पुग्न सक्छ। त वर्षावासको एउटा अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ अब एउटै स्थानमा बसोबास बसेर बाहिर हिँडडुल नगरिकन, होइन, एउटै स्थानमा बसिसकेपछि धर्म र विनयको पालना गरेर बसिसकेपछि तपाईँको अकुशलहरू हुँदैन नि त, कुशल नै वृद्धि हुन्छ नि त। त्यसैले यो जीवजन्तुको संरक्षण भनेर हामीले मान्नु पर्दछ। त्यो पनि मान्नुपर्छ भनेको त्यही मात्रै मान्नुपर्छ भन्ने होइन नि, फेरि अर्कै अर्थ नलाउनुहोस् तपाईँ, होइन? यसरी चाहिँ हुन्छ, होइन? र अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरि वर्षावास भनेको चाहिँ सङ्घमा एकता, सङ्घको एकता र अनुशासित बन्छ, होइन? सङ्घहरू एकत्रित, एकताबद्ध र अनुशासित हुन्छ, थप एकताबद्ध, थप अनुशासित हुन्छ। यसको माने अरू बेलामा एकताबद्ध छँदै छैन, अनुशासितै छैन भन्ने कुरा चाहिँ होइन। तर वर्षावासको समयमा चाहिँ भिक्षुहरू पनि यो एक किसिमले चाहिँ एकताबद्ध हुन्छ। वर्षावास बसेको बेलामा चाहिँ सबै वर्षावास बस्नुपर्छ है, यस्तो उस्तो एकता हुन्छ र अर्को अनुशासित हुन्छ। अब धर्म विनय पालन गर्ने समयकालमा धर्म विनय पालन गरेपछि त अनुशासित भइहाल्छ, त्यसमा दोमन गर्नै परेन। त्यसैले यो वर्षावास भनेको भिक्षुहरूको एकता र भिक्षुहरूलाई अनुशासित बनाउने यो समयकाल पनि हो। अब भिक्षुहरू आफू एकताबद्ध भएर अगाडि बढ्ने भए पो सबैलाई एकताबद्ध पारेर अगाडि बढ्न सकिन्छ त। भिक्षुहरू अनुशासित भयो भने मात्रै तपाईँको चाहिँ गृहस्थहरूलाई पनि अनुशासित बनाएर अगाडि लान सकिन्छ त, नत्र भने त गाह्रो हुन्छ नि त। त्यसैले एकता र अनुशासनको यो अनुपम उदाहरण हो वर्षावास भनेको चाहिँ। भिक्षुहरू एक आपसमा एकताबद्ध भएर चाहिँ, होइन, धर्म विनय र अध्ययन अभ्यास गर्ने गर्दछन्। उपासक उपासिकाहरूलाई पनि त्यसरी नै अध्ययन र अभ्यास गर्ने गर्दछन् र अनुशासित धर्म विनय पालना गर्ने भएको हुनाले चाहिँ अनुशासित हुन्छन् त। त्यसैले यो वर्षावास भनेको चाहिँ तपाईँको चाहिँ एकता र अनुशासनको अनुपम उदाहरण हो भनेर हामीले लिन सकिन्छ। यस्तो उदाहरण, एकता र अनुशासनको उदाहरण रहेको भएको यो वर्षावासको चाहिँ महत्त्व चाहिँ अझै वृद्धि भएको छ, अझै वृद्धि भएको छ, अझै वृद्धि भएको छ, हैन? त्यसैले तपाईँले चाहिँ यो संघको एकता र अनुशासनले नै तपाईँको बुद्ध शासन मजबुत हुन्छ र बुद्ध शासन मजबुत भयो भने उपासक उपासिकाले पनि धेरै पुण्य प्राप्त गर्न सक्छ, धेरै पुण्य प्राप्त गर्न सक्छ। त्यसैले यो एकता र अनुशासनको एउटा चाहिँ अनुपम आदर्श भएर चाहिँ हामी सामुन्ने उभिन आएको छ। र अर्को वर्षावास भनेको चाहिँ गृहस्थहरूको लागि पुण्य गर्ने अवसर हो, गृहस्थहरूको लागि पुण्य गर्ने अवसर हो। तपाईँको चाहिँ अरू अरू बेलामा पनि पुण्य नगर्ने त होइनन्, गर्छन्, तर वर्षावासमा गरिएको दान, शील, भावना आदि कुशल कर्मको आनिशंस नै बेग्लै तरिकाले प्राप्त हुन्छ, बेग्लै तरिकाले तपाईँलाई प्राप्त हुन्छ। त्यसैले उपासक उपासिकाहरू, तपाईँहरू उपासक उपासिकाहरूले चाहिँ दान गर्न मन लाग्यो, बिहारमा गएर दान गर्न पायो। अरू अरू बेलामा भिक्षुहरू होला नहोला थाहा हुँदैन, तर वर्षावासको समयमा त भिक्षुहरू हुन्छ हुन्छ, त्यसमा त दुई मतै छैन, हैन? त्यसैले दान गर्ने श्रद्धा उत्पन्न भयो भने पनि उपासक उपासिकाले दान गर्न पाइहाल्यो। त्यसपछि शील ग्रहण गर्ने इच्छा जाग्यो, श्रद्धा उत्पन्न भयो, आस्था उत्पन्न भयो भने पनि शील पनि ग्रहण गर्न पाइहाल्यो, हैन? तपाईँको चाहिँ वर्षावास बसिरहेको बेलामा त भिक्षुहरू यताउता जानुहुन्न। त्यसैले चाहिँ तपाईँको चाहिँ वर्षा समयमा चाहिँ तपाईँलाई चाहिँ शील लिनको लागि पनि त अवसर जोडियो नि त, हैन? अनि कोही कोही उपासक उपासिकाहरू ध्यान गर्ने, हैन, तपाईँको चाहिँ श्रद्धा उत्पन्न भएको छ भने पनि तपाईँको ध्यान गर्ने अवसर पनि जुरियो। किन भिक्षुहरू, ध्यान सिकाउने भिक्षुहरू त तपाईँको वर्षावासको समयमा चाहिँ एकै स्थानमा बस्ने भएको हुनाले चाहिँ अरू बेलामा जस्तो ए डुलेर यताउता कार्यक्रममा व्यस्त भएर हिँड्दैन नि। वर्षावासको समयमा भनेको चाहिँ अलिकति विशेष तरिकाले धर्म विनयहरू पालन गर्ने भएको कारणले गर्दाखेरि तपाईँले ध्यान भावना पनि सिक्न पायो। त्यसैले उपासक उपासिकाहरूको लागि त यो वर्षावास भनेको पुण्य कमाउने अवसर, पुण्य कमाउने अवसर हो उपासक उपासिकाहरूको लागि। नछोड्नुहोस् तपाईँहरू चाहिँ यस्ता अवसरहरू कहिले पनि नछोड्नुहोस्। तपाईँ गर्नुहोस्, आफ्नो मनमा आएको श्रद्धाहरू दान गरिहाल्नुहोस्, शील पालन आएको छ भने शील पालन गरिहाल्नुहोस्, ध्यान भावना अभ्यास गर्ने हो भने ध्यान भावनाको अभ्यास गरिहाल्नुहोस्। अहिले पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा आउँदो अब शुक्रबारदेखि हाम्रो चाहिँ, हैन, ध्यान शिविरहरू सुरु हुन्छ, त्रिदिवसीय रूपमा ध्यान शिविरहरू सुरु हुन्छ। तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि त अब ड्रेस चाहिन्छ, ड्रेस तपाईँले लिनुपर्छ। अब महिलाहरूको लागि, हैन, त तपाईँको चाहिँ यो ऋषिनी प्रव्रज्या हुँदाखेरिको त्यो वस्त्र नै, हैन, पुग्छ। र केटाहरूको सन्दर्भमा चाहिँ यो हाफ टी-सर्ट राख्ने र ट्राउजर राखेर केटाहरूको लागि भनेर मेलहरूको लागि पनि हामीले ड्रेस राखेका छौँ। त्यो ड्रेस चाहिँ तपाईँले लिनुपर्छ ध्यान शिविरमा सहभागी हुनको लागि चाहिँ। त्यो चाहिँ हामी उपलब्ध गराउँछौँ, यहाँ छ, हैन। त्यो चाहिँ तपाईँहरूले चाहिँ मूल्य तिरेर त्यो चाहिँ किन्नै पर्छ। तपाईँहरूले चाहिँ ड्रेस चाहिँ अब धेरै महँगो छैन, तपाईँको चाहिँ अब 1500-2000 जति जालान् केटाहरूको, अब केटीहरूको पनि अब अलिकति उनीहरूको चाहिँ अलिकति बढी जाला, त्यो आफ्नै लागि हो, हैन, पछि पछिको लागि काम लाग्छ। घरमा बस्दाखेरि पनि त्यो लगाएर तपाईँले चाहिँ ध्यान बस्न पाइयो, ध्यान बस्न पाइयो। त्यसैले आउनुहोस् तपाईँहरू ध्यान त्रिदिवसीय ध्यान शिविरमा सहभागी हुनुहोस्। यो त अवसर हो नि त। अरू अरू बेलामा भन्तेहरूको पनि अवसर समय हुँदैन। अब हुन त भन्तेहरूले अरू अरू बेलामा पनि ध्यान शिविरहरू गरिरहेका छन्, नगरिरहेका होइनन्। भन्तेले त यसरी ध्यान राख्दै गरेको त तपाईँको चाहिँ 25 वर्ष भयो होला। उपासक उपासिकाहरूलाई ध्यान राख्नुपर्छ भनेर तपाईँको चाहिँ ध्यान शिविर सञ्चालन गर्दै आइरहेको त 25 वर्ष भयो होला। धेरै त भएको छैन, 25 वर्ष जति भयो होला, हैन? त्यसैले यस्ता यस्ता चाहिँ यो वर्षावासको समयमा विभिन्न चाहिँ दान, शील, भावनादि कुशल कर्मका गतिविधिहरू हुने भएको हुनाले उपासक उपासिकाहरूले त्यस्तो अवसरलाई चाहिँ सदुपयोग गरिहाल्नुहोस्।
सदुपयोग गरिहाल्नुहोस् है। र एउटा चाहिँ दानशील भावनादि कुशल कर्म गरिसकेपछि त पुण्य आर्जित गर्ने अवसर हो। गृहस्थहरूको लागि पनि यो के भन्छ, उपासक उपासिकाहरूको लागि पनि वर्षावास भनेको चाहिँ पुण्य कमाउने अवसर हो, पुण्य सम्पादन गर्ने अवसर हो वर्षावास। र अर्को छ एउटा चाहिँ के हो त भन्दाखेरि वर्षावास भनेको चाहिँ यो वर्षावास 3 महिना धर्म विनय अनुसार सम्पन्न भइसकेपछि कठिन मास आउँछ 1 महिना। अब कठिन भनेको, कठिन चीवर दान भनेको त अष्टमहाकुशल मध्येमा सबभन्दा उत्तम होइन। यो वर्षावासमा तपाईहरूले जुन दानशील भावनादि कुशल कर्म गर्ने श्रद्धा तपाईहरूमा उत्पन्न भयो भने अरू अरू बेलामा भन्दा पनि वर्षावासमा त्यो गरिएको दानशील भावनादि कुशल कर्महरूको आनिशंस नै बेतोडले हुने भएको कारणले गर्दाखेरि यो घर गृहस्थीहरूको लागि त यो चाहिँ पुण्य गर्ने अवसर पनि हो। र त्यति मात्रै होइन, वर्षावास 3 महिना सकिसकेपछि यो अष्टमहाकुशल मध्येमा सर्वश्रेष्ठ कुशल भनेर कठिन चीवर दान गर्ने कुशल कर्महरू पनि सम्पादन गर्ने अवसर आउँछ। त्यसैले यो कठिन चीवर दान गर्नको निमित्त वर्षावास धर्म विनय अनुसार सम्पन्न हुनुपर्छ। त्यो सम्पन्न भयो भने मात्रै कठिन चीवर दान गर्न पाउने हो। त्यो वर्षावास सम्पन्न भएन भने कठिन चीवर दान गर्ने अवसर पनि सक्यो। त्यसैले यस्तो चाहिँ अष्टमहाकुशलमा सबभन्दा श्रेष्ठ कुशल सम्पादन गर्नको निमित्त, यानि कि कठिन चीवर जस्तो महाकुशल सम्पादन गर्नको निमित्त पनि वर्षावास त पुरा नै हुनुपर्छ। वर्षावासमा टेकेरै तपाईँको चाहिँ त्यो कठिन चीवर दानहरू गर्न पाउने अवसर जोड्ने हो भएको हुनाले चाहिँ यो वर्षावास भनेको कठिन चीवर दानको आधार हो, बिउ हो भनौँ न अहिलेलाई चाहिँ। त्यो बिउ नभएको भए त कठिन चीवर दान हुनै हुँदैन, होइन? त्यसैले चाहिँ यो धर्म विनय अनुसार 3 महिनासम्मको वर्षावास सम्पन्न भएको भनेको मतलब नै तपाईँको कठिन चीवर दान गर्ने, महान कठिन चीवर, पवित्र महान कठिन चीवर दान गर्ने आधार हो वर्षावास भनेको चाहिँ। वर्षावास पूर्ण रूपमा सम्पन्न भयो भने मात्रै कठिन चीवर उत्पन्न हुन्छ, नत्र कठिन चीवर उत्पन्न हुँदैन। कठिन चीवरै उत्पन्न भएन भने चाहिँ कठिन चीवर दान गर्न मिल्दै मिल्दैन। त्यसो हो। त्यसैले वर्षावास भनेको सानोतिनो कुरा होइन, तपाईँको कठिन चीवर दानको लागि आधार हो वर्षावास भनेको चाहिँ। थुप्रै पुण्य आर्जन गर्न पाउँछ नि त अब कठिनमा त। ओहो, तपाईँको चाहिँ अब कठिन चीवर दान गरेर जाने व्यक्तिहरूले कति कति आनिशंस प्राप्त गर्छन् भन्ने कुरा त हामी कठिन चीवर दानमा गयो भने त्यो कथा सुन्न पाउँछौँ नि, कति महत्त्व छ त भन्ने कुरा होइन। त्यसैले वर्षावास भनेको चाहिँ कठिन चीवर दानको आधार भएको हुनाले पनि वर्षावास भनेको अत्यन्त तपाईँको महत्त्वपूर्ण रहेको छ। अहिले हामी वर्षावास बसिरहेका छौँ नि, होइन? 3 महिनासम्म धर्म विनय अनुसार तपाईँको चाहिँ शुद्ध तरिकाले तपाईँ वर्षावास बस्नुपर्छ। त्यो वर्षावास शुद्ध तरिकाले सम्पन्न भयो भने मात्रै कठिन चीवर दान हुन्छ, नत्र त दादाहरूले प्रार्थना गरे पनि भिक्षुहरूको वर्षावास सम्पन्न भएन भने त कठिन चीवर दान गर्नै पाउँदैन, मिल्दैन पनि, गर्न पाउँदैन भने मिल्दै मिल्दैन तपाईँको चाहिँ। त्यस्तो छ धर्म विनय चाहिँ, होइन? एकदम वर्षावासको सन्दर्भमा त भिक्षुहरू चाहिँ अत्यन्त गम्भीर छन् यो धर्म विनयप्रति चाहिँ, होइन? धर्म विनयहरूप्रति अत्यन्त गौरव पनि राख्छन् वर्षावासलाई। हुन पनि हो, वर्षावासको समयमा तपाईँको चाहिँ आफूले आफूलाई हेर्ने, आफूले आफ्नो, होइन, तपाईँ गुण र दोषलाई हेरेर जीवनलाई अगाडि बढाउन सक्ने क्षमता पनि तपाईँको वर्षावासको समयमा थुप्रै अवसरहरू जुट्छन् त। त्यसैले वर्षावास भनेको कठिन चीवर दानको आधार भएको कारणले गर्दाखेरि वर्षावासको पनि महत्त्व अत्यन्त छ। ल हेर्नुहोस् उपासक उपासिकाहरू, वर्षावासको चाहिँ महत्त्व कति छ त? अब थुप्रै छ। ल तपाईँहरूले चाहिँ यो महत्त्वलाई बुझेर वर्षावासमा यस्तो यस्तो पुण्य आर्जन पनि गर्ने अवसरहरू जुर्छ भन्ने कुरालाई थाहा पाएर तपाईँहरूले पनि पुण्य सञ्चय गर्नुहोला। समय आउँछ फर्किँदैन, खोलेको खोला फर्किँदैन, होइन? त्यसरी नै हाम्रो समय त निरन्तर बितिरहेको छ। यो वर्षावास पनि अब बित्छ नै, होइन? त्यसैले चाहिँ यो वर्षावास बितेर गइसकेपछि फर्किँदैन भने जस्तो तपाईँहरूले पनि यो अवसरमा आफ्नो जीवनमा चाहिँ यस्तो हस्तकलादेखि लिएर विभिन्न काम कुराहरूदेखि लिएर शिक्षाहरूदेखि लिएर ध्यानहरूदेखि लिएर अब तपाईँको चाहिँ पेसाहरूदेखि लिएर, होइन, तपाईँको विभिन्न कुराहरूमा तपाईँको चाहिँ उन्नति गर्नु पर्ला, प्रगति गर्नु पर्ला, अभिवृद्धि गर्नु पर्ला। त्यस्तो अभिवृद्धि गर्ने अवसरमा पनि यो धर्म विनयलाई तपाईँले राम्रोसँग पालन गरिराख्यो भने तपाईँको जीवनको हरेक तपाईँको चाहिँ कार्यमा, गतिविधिहरूमा त्यसले चाहिँ ठुलो टेवा दिन्छ कि। त्यसैले महत्त्वलाई बुझेर तपाईँले धर्म कर्ममा तपाईँ लाग्नुहोस्, तपाईँको जीवन सहज बन्छ, तपाईँको जीवनलाई अगाडि बढाउनको निमित्त धेरै टेवा पनि दिन्छ है त उपासक उपासिकाहरू। त्यसैले अब दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने अवसरहरू जुरेको भन्ने विषयलाई लिएर हामीले भन्ने हो भने त्रिबोधि विपश्यना ध्यान केन्द्रमा अहिले तपाईँको चाहिँ यो वर्षावासकै समयभित्र हामीले ध्यान शिविर सञ्चालन गर्न गइरहेका छौँ। त्यहाँ दान गर्ने अवसर छ, त्यहाँ शील पालन गर्ने अवसर छ, त्यहाँ ध्यान भावना गर्ने अवसर छ। उपासक उपासिकाहरूलाई यो अवसर हो। वर्षावासको समयमा ध्यान केन्द्रमा, ध्यान शिविरमा दान गर्न पाउने, शील पालन गर्न पाउने, ध्यान भावना कति हो कति। सक्नुहुन्छ तपाईँ ध्यानै बस्नुहोस्, सक्नुहुन्न तपाईँ सेवामा बस्नुहोस्, सक्नुहुन्न तपाईँको चाहिँ ध्यान भावना गर्ने योगीहरूको लागि तपाईँले भोजन दान गर्न सक्नुहुन्छ, शरबत दान गर्न सक्नुहुन्छ, जलपान दान गर्न सक्नुहुन्छ। त्यो पनि धेरै पुण्य, ठुलो कुरा पुण्यहरू भयो। पुण्य आर्जन गर्ने त हो नि, पुण्य आर्जन गर्ने हो नि। ल सबैले पुण्य आर्जन गर्न सकोस् भन्ने शुभाशिष पनि व्यक्त गर्दै आजको देशना यहीँ टुङ्ग्याउँदै अब के उपासक उपासिकाहरूको साधु अवलम्बन गरौँ है। अस्ति यहाँ चाहिँ उत्तम शाक्य, हाम्रो उत्तम शाक्य उपासक, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ, होइन? र प्राय गरेर उहाँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको कार्यक्रममा सहभागी पनि भइरहनु भएको छ, होइन? अस्ति हाम्रो गुरु पूर्णिमाको दिनमा उहाँ सिद्धिमङ्गल बुद्ध विहारमा उहाँको परिवारसहित उहाँ उपस्थित हुनुभएको थियो, होइन? उहाँ उत्तम शाक्य, उहाँको परिवार बिना शाक्य, होइन? अनि उहाँको अब आफन्तहरू चाहिँ तपाईँको चाहिँ महेन्द्र रत्न शाक्य, होइन, परिवारहरू। उहाँको विशेष हाम्रो उत्तम शाक्य, हाम्रो उपासकको छोरो, होइन, तपाईँको चाहिँ एउटा लोकप्रिय गायक हाम्रो चाहिँ उजं शाक्य पनि तपाईँहरूले देख्नुभएको होला, होइन? उहाँहरूको परिवार सहित आउनुभएको थियो र उहाँको छोरो सिङ्गर हुनुहुन्छ, होइन, गायक। तपाईँहरूले उहाँको गीतहरू पनि सुन्नुभएको होला पक्कै पनि, होइन? भन्तेले पनि कहिलेकाहीँ फेसबुक युट्युबमा यसो हेर्छु, होइन, यसो आउँछ हेर्छ, होइन, ए यो त हाम्रो उपासकको छोरो उजं, होइन, हो र राम्रो गायो, ल ल सबैले मन पराएछ, आफ्नै शैली छ, होइन, आफ्नै स्वर छ, होइन, आफ्नै सुरताल छ उहाँको। अस्ति हाम्रो बिहारमा उहाँ पनि आउनुभयो गुरु पूर्णिमाको बेलामा। र त्यही बेलामा चाहिँ उहाँ हाम्रो उत्तम शाक्य, त्यस्तै बिना शाक्य, महेन्द्र शाक्य, होइन, उपासक उपासिकाहरू चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँले वार्षिक सदस्यता धर्मदान रु 12-12-12 हजार श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँ चाहिँ उत्तम शाक्य, बिना शाक्य अनि महेन्द्र शाक्य, होइन, महेन्द्र नै हो, फेरि नाम फेरि अर्को होला, भन्तेको चाहिँ यो अर्कै हुन आउँछ, फेरि नाम चाहिँ महेन्द्र नै हो, फेरि अर्कै नाम पर्ला, होइन। र उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद छ। त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा उहाँहरू चाहिँ क्रियाशील सदस्य हुनुभई मासिक रूपमा रु 1-1 हजार श्रद्धा दान गर्ने कार्यलाई उहाँहरूले निरन्तरता दिइरहनु भएको छ। विशेष त उहाँको उत्तम दाई, बिना शाक्य उपासिका लगायत महेन्द्र उपासक होइन, सबैलाई चाहिँ महेन्द्र हो कि के हो, फेरि महेन्द्र नाम अर्कै पर्ला, फेरि अर्कै पर्यो भने म फेरि भनिदिउँला के छ र, होइन। ल, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ है, धेरै धेरै साधुवाद छ। यहाँ उत्तम दाइले चाहिँ अनि अर्को पनि छ, एउटा चाहिँ महेन्द्रमान शाक्य भयो, सुजाता शाक्य भयो र उत्तम शाक्य, बिना शाक्य, इतुम्बाहा परिवार भनेर लेख्नु भएको छ होइन। र उहाँको छोरो हो उजं शाक्य, सिङ्गर गायक। सबै परिवारजनहरूलाई यो दान पुण्यको आनुभावले जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस्। रोग शोक भय अन्तराय विघ्न बाधा दीन दशा रहित भएर आफ्नो जीवनमा लक्ष्य उद्देश्य राखेका सम्पूर्ण लक्ष्य उद्देश्यहरू सिद्ध होस्, मंगल होस्, कल्याण होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र त्यस्तै गरी हाम्रो एउटा चाहिँ तपाईहरुको लागि जानकारी है, यो चाहिँ आउँदो ध्यान शिविरमा चाहिँ धेरै सिट हैन ठाउँ, अब यहीँ बस्नुपर्ने एक दिवसीय शिविर होइन यो, त्यसैले चाहिँ यहीँ बस्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईहरुले जुन नामहरू पठाउनु भएको छ ध्यान बस्नुको लागि चाहिँ, अब त्यो नामहरू राख्नुभएकाहरू चाहिँ पक्कै उपस्थित भइदिनु होला। फेरि पछि हामीले चाहिँ ठाउँ छैन भनेर अरूलाई भनिसकेको हुन्छ, तपाईहरु चाहिँ अब हैन नाम लेखाइसकेको भएर पछि तपाईले नामहरू चाहिँ फिर्ता लिनुभयो भने पनि फेरि बस्न आउनेलाई ठाउँ छैन भनेर पठाएको चाहिँ अलिकति अप्ठ्यारो हुन सक्छ हैन। त्यसैले चाहिँ हामीले चाहिँ 40-50 जना मात्रै राख्ने हो, त्योभन्दा बढ्ता नराख्ने। अब अझै त्योभन्दा पनि घट्न सक्छ यहाँको परिस्थिति अनुसार चाहिँ। त्यसैले थोरै राख्ने तर व्यवस्थित गर्ने भन्ने हाम्रो चाहिँ उद्देश्य रहेको छ हैन। अनि यो सेवा गर्नेहरू पनि बस्नुपर्ने भएको हुनाले चाहिँ अलिकति थोरै मात्रै हुन्छ यो चाहिँ, यो ध्यान शिविरमा चाहिँ योगीहरूलाई थोरै मात्रै हुन्छ, तर व्यवस्थित तरिकाले चाहिँ ध्यान शिविर सञ्चालन गर्ने हाम्रो योजना छ है। अब त्यसको लागि चाहिँ तपाईले नाम टिपाउने, त्यसको लागि अब तपाईले चाहिँ ड्रेसहरू लिने र तपाईको चाहिँ शुक्रबार बिहानै बिहारमा उपस्थित ध्यान केन्द्रमा उपस्थित हुने अनि ध्यान शिविरहरू सञ्चालन हुन्छ हैन। अनि आइतबारसम्म, अब कोही आइतबार साँझ फर्किनुहुन्छ भने पनि आर्यमौन त्यति बेला सकिन्छ, साँझ फर्किनुहुन्छ भने पनि ओके छ हैन, सोमबार फर्किन्छु बिहान भने पनि ठिकै छ। तर प्राय गरेर चाहिँ साँझतिर नै, आइतबार साँझतिर नै फर्किने गर्छन् होला। ल त उपासक उपासिकाहरू सबैलाई धेरै धेरै साधुवाद छ। तपाईहरुले पनि ध्यान शिविरको लागि चाहिँ आर्थिक रूपमा सहयोग पनि गर्न सक्नुहुन्छ शिविर सञ्चालनको लागि हैन, र भोजन दान, शरबत दान, जलपान दान गरेर पनि पुण्य सञ्चय गर्न सक्नुहुन्छ। र यसै सन्दर्भमा यो त्रिदिवसीय ध्यान शिविरको लागि भनेर चाहिँ योगीहरूलाई अलिकति पानी सानीको पनि धेरै आवश्यकता पर्छ, खानेपानीको, र योगीहरूले पानी खानु पनि पर्ला धेरै हैन। त्यो अवस्थामा पानी अलिकति राम्रो भयो भने चाहिँ योगीहरूलाई धेरै सहयोग हुने भएको हुनाले चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रका दाता परिवार हाम्रो कपिलमान शाक्य र प्रविता शाक्य सीता पाइला परिवारबाट चाहिँ यो पानी दान गर्ने श्रद्धा व्यक्त गरिसक्नु भएको छ है। उहाँहरूको चाहिँ अब पानी फ्याक्ट्री पनि छ, उहाँको चाहिँ यो एक्वा पियर भन्ने चाहिँ मिनरल वाटर पनि छ, जार पनि छ हैन। त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ यो पानी दान गरेर पुण्य आर्जित गर्ने पनि उहाँहरूले श्रद्धा व्यक्त गरिसक्नु भएको छ। उहाँहरू ध्यान पनि बस्नुहुन्छ, सेवा पनि गर्नुहुन्छ हैन। यो कार्यक्रमको व्यवस्थापन पनि गरिरहनु भएको छ हैन। त्यसैले चाहिँ उहाँहरूलाई पनि एकचोटि साधु अनुमोदन त गर्नै पर्छ हैन। पानी पनि धेरै आवश्यक पर्छ तपाईँको चाहिँ बिहानैदेखि बेलुकासम्म हैन, खाने पिउने के भन्छ खाना पकाउनेदेखि लिएर हरेक क्षेत्रमा पानीको त अत्यन्त आवश्यक हुन्छ हैन।
खानेपानी सबै उहाँहरूले चाहिँ दान गर्ने श्रद्धा व्यक्त गरिसक्नु भएको छ। तपाईंहरूको पनि श्रद्धा छन् भने त्यो दान गर्ने कुराहरूमा चाहिँ तपाईंहरूले पनि गर्न सक्नुहुनेछ। अब यो त्यो नभनिकन ल ध्यान शिविरको लागि होइन, उहाँहरूको लागि भनेर तपाईंहरूले चाहिँ श्रद्धा दान पनि गरेर पनि पुण्य सञ्चय गर्न सक्नुहुन्छ। ल त, आजको लागि यति नै। भवतु सब्ब मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पुण्य भिक्षु लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस् भन्दै पुण्यानुमोदन चाहन्छु। यता त वर्षावास त साँच्चैकै वर्षावास जस्तो भइरहेको छ है। बिहान बिहान पानी पनि परिरहेको छ। आज त बिहान रररर पानी परेको छ। आहा, कति आनन्द आयो बाबा। मान्छे एकजना बाहिर निस्केको छैन यहाँ त। त्यति अब बस्ती पनि छैन, होइन? पानी परेको बेलामा को बाहिर निस्किन्छ? बिहानको समय फेरि त्यो, ए, आनन्द भन्ते त छाता ओढेर कौसीमा गएर बिहान 6 बजे, होइन, बिहान त्यस्तै 5 बजेतिर त पानी परिन थालिसक्यो। झररर त्यो पानी परेको आवाज सुन्न पाएपछि भन्तेलाई त आनन्द आउने। अब यहाँ त सारा रुखै रुखमा त्यो पानीहरू बर्सिँदाखेरि त आनन्द आयो है। वर्षावासको समयमा चाहिँ साँच्चैकै वर्षावास जस्तो भइरहेको छ। ल त उपासक उपासिका, अब चाहिँ पुण्यानुमोदन। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।